कर्कट राशि 2083 साल असारको 14 गतेसम्म देवगुरु बृहस्पतिको आफ्नो पूर्व राशि वृषलाई छोडेर मिथुन राशिमा परिवर्तन गर्दैछन् अथवा 2083 साल असारको 14 गतेसम्म कर्कट राशि भएका महानुभाव अनि व्यक्तित्वहरूको जीवनहरूमा कस्ता प्रकारका शुभ, अरिष्ट, मंगल प्रदायक, देश देशान्तरको यात्रा, सुख, विद्या, सन्तान जस्ता विविध विषयहरू, किनकि हामीले मनुष्य जीवन प्राप्ति गरिसकेपछि र यो वानप्रस्थलाई छोडेर गृहस्थ जीवन आश्रम लगिसकेपछि हाम्रा इच्छा धेरै हुने गर्दछन्, आकांक्षा धेरै हुने गर्दछन् र ती इच्छा अनि आकांक्षा परिपूर्णता दिलाउनको लागि देवगुरु बृहस्पति कर्कट राशि भएका व्यक्तिहरूका लागि कस्ता रहेका छन् त? शुभ या अशुभ, मंगलदायक या अरिष्ट रहेका छन्, कस्तो हानि कस्तो नोक्सानी जस्ता बिहोर्नु पर्ने हो त? यी सम्पूर्ण विषयवस्तुहरू म अन्तिमसम्म बताउने छु मित्रवर्गहरू। त्यसैले यो च्यानलमा यदि तपाईँ पहिलो पटक भिजिट गर्नुभएको अथवा पहिलो पटक यो च्यानलमा तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो च्यानललाई पनि सहयोग गरेर अथवा सब्सक्राइब गरेर सहयोग गरेर अगाडि बढ्नुहोला भन्न पनि मैले विनम्र अनुरोध गरेँ। र विशेष गरेर यो च्यानलहरूमा तपाईँले देखिरहनु भएको होला, प्रस्तुत गरिएका विषयवस्तुहरू कुनै पनि तथ्य रहित हुँदैनन्, सबैको एउटा तथ्य पूर्ण कुराहरू विशेष गरेर बताइएको हुने गर्दछ र शास्त्रहरूमा जे कुराहरू बताइएको छ हाम्रो ज्योतिष शास्त्रलाई विशेष गरेर आधार मान्ने र त्यही आधारमा भएको ग्रहको गोचरीय फल के कस्तो रहेको छ त जस्ताको तस्तै यो च्यानलहरूमा विशेष गरेर हामीले सत्य अनि तथ्य ज्ञानहरूलाई प्रसारण गर्ने हामीले जमर्को विशेष गरेर गरिरहेका छौँ। र त्यसैले सत्य तथ्य ज्ञानको लागि यो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। र तपाईँले कुनै पनि विषयहरूमा चिना टिप्पण, घरको वास्तु हेराउनको लागि, घरको जग हाल्नको लागि, माटो परीक्षण गर्नको लागि र त्यस्तै गरेर ग्रह दशा के कस्ता रहेका छन् ती सम्पूर्ण विषयहरू पनि तपाईँले हेराउन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा राखेको नम्बरमा गएर कल गरेर पनि तपाईँले आफ्नो जिज्ञासाहरू मेटाउन सक्नुहुन्छ। यो बिन्ती पनि मैले तपाईँहरूलाई विशेष गरेर गरेँ र म तपाईँलाई ढिला नगरेर म विषयवस्तुतिर अगाडि बढाउँदैछु। यानि कर्कट राशि भएका व्यक्तिहरूलाई देवगुरु बृहस्पतिको यो राशि परिवर्तन अथवा यो गोचरीय फल के कस्तो रहेको छ त, करिब करिब 1 वर्ष 1 महिना अनि 13 महिनाको समय अवधिभित्र कस्तो रहेको छ त। कर्कट राशि भएका व्यक्तिहरूलाई नाना प्रकारका पीडा, नाना प्रकारका भय रहन सक्दछ। भए पनि विशेष गरेर ठूलो व्यक्ति अनि सानो व्यक्तिमा विशेष गरेर फरक पर्ने गर्ने गर्दछ। किनकि धन नासिनु भनेको करोडौं सम्पत्ति भएका व्यक्तिहरूलाई सूक्ष्म रूपमा धन नासिँदै गर्दाखेरि उसको जीवनहरूमा केही पनि हुँदैन अथवा उसको लागि त त्यो त शून्य बराबर नै रहने गर्दछ। र त्यस्तै गरेर पीडा पनि ठूला ठूला व्यक्तिहरूलाई भने कोमै थोरै भए तापनि उनीहरूमा धन हुने गर्दछ, उनीहरू पाउ हुने गर्दछ, उनीहरूमा सक्रिय जनशक्ति हुने गर्दछ, जसको कारणले गर्दा केही ठूलो घटना हुनबाट पनि विशेष गरेर सबैको साथ सहयोगले जोगिने गर्दछ। र यस्ता अप्रत्यक्ष रूपमा घट्ने विशेष गरेर पीडाहरू विशेष गरेर बढेर जाने गर्दछन्, गर्नेछन् अथवा कर्कट राशि भएका व्यक्तिहरूलाई पीडा रहनेछ र पीडाको साथसाथमा भयको स्थिति पनि रहेको छ। अग्निबाट भए, जलबाट भए, शस्त्रबाट भए जस्ता विविध कुराहरू भए त हाम्रो जीवनहरूमा धेरै प्रकारका रहनेछन् र कुन काममा लागिरहनु भएको थियो त्यही काममा संलग्नता भएका क्षेत्रहरूबाट अलिकति भय रहन सक्दछ। सावधानी भएर जहाँ एउटा बुद्धिको प्रयोग र एउटा शरीरमा भएको बलको प्रयोग दुईटैलाई प्रयोग गरेर त्यो कार्यहरूमा यदि लाग्नुभयो भने अशुभता पनि विशेष गरेर टरेर जाने गर्दछ अथवा अशुभता नासिएर जाने गर्दछ। किनकि जीवनहरूमा अनिष्ट समय आउँदैन, अशुभ समय आउँदैन भनेर कसले भनेको छ र? भगवान श्रीरामको पालामा पनि अरिष्ट समय आएको थियो, 16 वर्षको समय अवधि भगवान श्रीरामले पनि, किनकि देवताको अंश अवतारको रूपमा भनेर भगवान श्रीरामलाई लिएको छ, वनवास जानु परेको थियो। हो त्यस्तै कारणले गर्दा हाम्रो जीवनहरूमा पनि अरिष्टता आउँछ र त्यो अरिष्टता आएको समयहरूमा, अशुभ समय आएको समयमा धैर्यताको साथमा त्यो एउटा मेरो परीक्षा हो र यो परीक्षामा म उत्तीर्ण हुनुपर्दछ, सफल हुनुपर्दछ भनेर त्यसलाई पछ्याउनतिर लाग्नु भने बुद्धिमत्ता अनि बुद्धिमानी विशेष गरेर रहनेछ। र कर्कट राशिको जीवनमा पनि अन्य ग्रहहरूले त सूर्यले आत्मबल दिन्छ नै, धन दिन्छ नै, चन्द्रमा पनि शुभ भए तपाईको मनोबलको एकदम उच्चतम वृद्धि गर्दछ, लक्ष्मीको कृपा, धनको कृपा विशेष गरेर रहन्छ। मंगल ग्रह शुभ छ भने तपाईलाई मंगलतामा वृद्धि गर्दछ। हो त्यस्तै गरेर देवगुरु बृहस्पतिको एउटा कारकत्वभित्र, एउटा मुठीभित्र अनि अधीनभित्र भएको जुन कारकत्वमा अलिकति केही लिने कमी पनि अवश्य कर्कट राशिलाई विशेष गरेर गराउनेछ। किनकि कर्कट राशिदेखि मिथुन राशि गन्दै जाँदाखेरि 12औं परेको छ। 12औं स्थानलाई अशुभ स्थान भनेर भनिन्छ। 12औं स्थान भने स्वयं खर्च भएर जाने स्थान हो।
चाहे शरीरको खर्च हुनु, चाहे अङ्गभङ्गहरूको स्थितिहरू हुनु, केही दुर्घटनाका योगहरू हुनु, कुटुम्बीजनहरूमा केही अमानवीय घटनाहरू जस्ता हुनु जस्ता विविध कुराहरू पनि कर्कट राशि भएका व्यक्तिहरूको जीवनहरूमा करिब करिब 13 महिनाको समय अवधिभित्र विशेष गरेर रहन सक्दछ। बुढाबुढी, अशक्त अनि रोगी व्यक्तिहरूको लागि त झनै रोगहरूमा वृद्धि हुँदै जाने, अझै तनावहरू विशेष गरेर बढ्दै जाने, नराम्रा सपनाहरू देखिँदै जाने जस्ता विविध कुराहरू पनि विशेष गरेर रहिरहनेछन् जुन कर्कट राशि भएका व्यक्तिहरूको लागि। र त्यस्तै गरेर कर्कट राशि भएका व्यक्तिहरूका लागि भने अर्को कुरा के रहेको छ भने जुन अरिष्टको समय त विशेष गरेर मैले बताइसकेँ, भएको समय पनि विशेष गरेर बताइसकेँ। र जुन देवगुरु बृहस्पतिले भने मनमा अशान्तिता विशेष गरेर छाउनेछ, मनहरू कहिले पनि शान्त नहुने, जति धन पैसा कमाए पनि मनमा एउटा बेचैनीको स्थिति भइरहने, ओहो अझै मैले धेरै गर्न बाँकी नै छ भन्ने कुराहरू विशेष गरेर सम्झिरहने स्थिति पनि विशेष गरेर रहिरहेको छ। र त्यस्तै गरेर मानसिक चिन्ता, अन्य रोगादि पीडाहरूले पनि व्यक्तिहरूको जीवनहरूमा विशेष गरेर सताउन सक्छ। शत्रु वृद्धि हुनेछन् र जसको कारणले गर्दा हरेक ठाउँहरूमा तनाव बाहेक अरू केही पनि रहने छैन। दिनभरि गएर कुनै कार्यहरू गर्नुहुन्छ र बेलुका त्यो कार्यहरू गरेको हुँदै भएन भनेर उल्टो तपाईँलाई दुःख पनि भइरहेको छ, त्यहाँबाट जस पनि प्राप्ति गर्ने एउटा ठाउँ पनि मिल्ला जस्तो पनि मैले देखिरहेको छैन। हुन त तपाईँ शुभ कर्म गर्नुभएको छ अथवा शुभतामा अगाडि बढिरहनु भएको छ, एउटा सात्विक अनि शुभ ग्रहको रूपमा बृहस्पतिलाई लिइने गर्दछ। यदि आफ्नो कर्तव्यबाट विमुख भएर र आफ्नो कार्यशैली अनि यी कार्यशैलीलाई यदि नछोडेर आफ्नो कर्म अनुसार फल कार्यहरू गर्दै अगाडि बढ्नु भएको छ भने अनिष्टता ननिम्त्याउला। तर एउटा आफ्नो मार्गलाई छोडेर, गतिलाई छोडेर हीन कार्यहरू, हीनभन्दा हीन कार्यहरू यदि गर्दै जाने, स्त्री भोगहरूतिर रमाउँदै जाने, एकपटकको सुखलाई सुख र धेरै सङ्घर्षपछि प्राप्ति गरेको सुखलाई सुख नभन्ने व्यक्तिहरूका लागि भने अवश्यमेव अशुभै रहेको छ, अरिष्टता रहेको छ। र त्यो अरिष्टता निवृत्ति प्राप्तिको लागि भने आफ्नो कुलको नाममा दीपहरू प्रज्वलित गर्नु सबैभन्दा ठुलो रहने गर्दछ। र साथसाथै र आफ्नो लौकिक परम्परा अनुसार अथवा वैदिक परम्परा अनुसार र हाम्रो संस्कार अनुसार गर्दै आएका जुन पुज्दै आएका देवी देवताहरूको आराधना उपासनाहरू गर्नु भने सबैभन्दा मंगलकारी रहने गर्दछ। र आफ्नो जुन दिएको एउटा आफ्नो वर्ण अनुसार, आफ्नो जात अनुसार दिएको एउटा जुन मन्त्र रहेको छ त्यो मन्त्रलाई पनि एउटा जागृत गर्दै मन्त्रहरूको पनि जप शक्तिको कारणले गर्दा अशुभलाई पनि नाश गर्नेछ र ठूलो भयबाट विशेष गरेर उन्मुक्ति प्राप्ति गर्दछ अथवा भयबाट मुक्ति हुन्छ अथवा भय रहित उसको जीवन भने विशेष गरेर रहनेछ। र त्यस्तै गरेर कर्कट राशि भएका व्यक्तिहरूलाई भने यो 13 महिनाको समय भने मिश्रित फलमा नै अगाडि बढिरहनेछ अथवा जीवनहरूमा शुभताका केही क्षणहरू अगाडि आए तापनि पछि गएर ती शुभतामा पनि विशेष गरेर पलाएको वृक्षमा पनि एउटा एकाएक उनीहरू सुक्न थाल्ने स्थिति पनि विशेष गरेर बनिरहनेछ। संघर्ष धेरै गर्दै गर्दा गर्दै गर्दा पनि तपाईले अन्तिममा फल भने शून्यतामा विशेष गरेर परिणत नहोला पनि भनेर भन्न सकिँदैन। कर्कट राशि भएका व्यक्तिले विशेष गरेर सावधानी रहँदै, संयमित बन्दै र आफ्नो मार्ग के हो, आफ्नो शिक्षा के हो, शिक्षा प्रणाली के हो र कुन शिक्षा मैले अध्ययन गरिरहेको छु र यही शिक्षालाई अगाडि बढाउनको लागि कस्ता कर्म, कस्ता कार्यहरू गर्दै गर्ने र विद्वानले भनेका एउटा वचनहरू जुन रहेका छन्, एउटा नीतिका वचनहरूले भनेको एउटा सिद्धान्तलाई नै एउटा आधार मानेर सिद्धान्तलाई नै लिएर र त्यो आफ्नो जीवनहरूमा प्रयोग गरेर यदि तपाईँ अगाडि बढ्नुभयो भने अवश्यमेव कर्कट राशि भएका व्यक्तिहरूलाई 13 महिनाको समय अवधि भने विशेष गरेर अनुकूलता रहनेछ भन्दै आज यो कर्कट राशि विशेष प्रस्तुतिबाट म बिदा हुन्छु।